सोच्दा कहाँ लग्यो? आम्मामाम, गर्मी त है आज त हेभी छ, हेभी। ल आज चाहिँ झन् गरम भइरहेछ गाउँमा। ओके, सो मेरो सानो काम छ सोनादामा, सब चाहिँ म सोनादा गइरहेको छु। अनि गएको बेलामा यो बाइक पनि धुन्छु भनेर सोचेको छु। मेरो फेरि अब अर्को हप्तादेखि एउटा सानो छोटो त नभनौँ तर एउटा टुर छ नजिकैको ठाउँ धरानसम्म है, अनि त्यसले गर्दा बाइक धुन्छु। अनि अर्को कुरा चाहिँ मैले यहाँ पछाडि यो स्याडल स्ट्यान्ड लाउनुपर्छ कि, त्यसको लागि पनि सोनादाको एकजना भाइकोमा वर्कसपमा कुरा गर्नु पऱ्यो। अनि त्यसको लागि चाहिँ अब म जाँदैछु सोनादा। कति दिनपछि बाइक छुवाइ भयो, हावा छैन कि हो। आम्मामामामा, क्या डरलाग्दो गरम चढेको छ नि हौ। छिटै फर्किन्छु भनेर गएको छु। I hope कि काम भइहाल्छ। ओके, सो मेरो एउटा छोटो टुर छ अब धरानको लागि है। सो म धरान किन जाँदैछु भन्दाखेरि म तपाईँहरूलाई यात्रा सफल होस् त्यति बेलै भन्ने छु। एकदम इम्पोर्टेन्ट नै लागिरहेको छ धरान पुग्नुपर्ने। सो त्यसले गर्दामा चाहिँ म जान्छु। ल त अब अझै एक झर्को मजाले पानी पऱ्यो भने चाहिँ नि सबै हरियो भएर आउँछ। र पनि अहिले पालुवा फेर्न थाल्यो रुखहरूले, मजाको मौसम हुन्छ त। अब चाहिँ गर्मी पक्कै हुन्छ तर हरियो परियो आउन थालेपछि मजाको देख्छ क्या। ल म रङ्बुल आइपुगेँ। अनि आज चाहिँ यस्तो दामी वेदर भइरहेछ रङ्बुलतिर पनि। यो एकदमै कम देखिन्छ क्या यस्तो खालको मौसम, स्पेसली यो मार्च अप्रिलमा खालि हो रङ्बुलमा यस्तो हुने, नत्र अरू बेला त जहिले पनि अँध्यारो हुन्छ यो ठाउँ अनि जाडो हुन्छ। तर आज चाहिँ एकदम न्यानो छ क्या। हाम्रोतिर चाहिँ गर्मी भइरहेछ पुरा। आम्मा, यहाँ अगाडि हेर्नुहोस् न गुराँस फुलेको, आहा के मजाले फुलेछ हौ है, हेर्नु न, वाउ बाक्लो फुलिरहेछ। यो ठाउँमा चाहिँ यो चाहिँ रङ्बुल हो। अनि यहाँ चाहिँ यो लाली गुराँस एकदम मजाले फुल्छ क्या। यहाँ अगाडि एउटा ठाउँको नाम त गुराँस डाँडा नै भन्छ, गुराँसकै नाममा गाउँको नाम छ क्या। Over beautiful. यो अगाडि आम्बो हेर्नुहोस् न, यो ठाउँको नामै गुराँस डाँडा भन्छ होइन। यो गुराँस हेर्नु क्या दामी फुलिरहेछ। अस्ति म नेपाल जाँदा झन् मैले देखेको थिएँ अझै मजाले फुलिरहेको थियो क्या। आज अलिक उयो भएछ, निकै भयो नि, एक हप्तामा निकै उयो सुकेछ क्या। योपालि चाहिँ मैले नोटिस गरेको यहाँ एकदम मजाले फुलेको छ क्या गुराँस। यो निकै पुरानो बोट अरे, सायद यही गुराँसको बोटले गर्दा पनि यो गाउँको नाम गुराँस डाँडा होला, या यो ठाउँमा गुराँस अति हुन्छ होला, त्यो भएर होला दामी फुलेको थियो। अस्ति म नेपाल जानुभन्दा अगाडि, काठमाडौँ जानुभन्दा अगाडि चाहिँ मैले देखेको थिएँ क्या यता जाँदा। आज चाहिँ निकै सुकेछ। ओके, सो म सोनादासम्म गएको आज, अनि ठ्याक्कै फेरि मोटो भ्लग गर्दै नि मजा आउँछ नि मोटो भ्लग गर्नु। I hope कि तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ। यहाँ अगाडि पनि बब्बाल फुलेको छ। यो चाहिँ फेरि अर्कै कलरको छ क्या, अघिको त्यो पर रेड थियो नि, यो चाहिँ पिङ्क छ। आमा कस्तो दामी फुलेको छैन नि हौ। I don't know क्यामेरामा कस्तो आइरहेछ, तर मेरो नाङ्गो आँखाले चाहिँ it is looking so beautiful. यो चाहिँ पिङ्क कलरको छ गुराँस। वाउ, यता रेड छ। क्या दामी देख्छ नि गुराँस पनि फुलेको बेलामा चाहिँ। गुराँसको जङ्गलमा जानु मन छ क्या मलाई चाहिँ। त्यहाँ चाहिँ फुलेको बेलामा कस्तो देख्छ, लाइक सन्दकफूतिर, तिनजुरे नेपालमा हो भने, यता वर्षे सिक्किममा हो भने। योपालि प्लान त छ, let's see के हुन्छ है, मौका पायो भने चाहिँ जानुपर्छ।
ओके, यहाँ अगाडि पनि ब्युटिफुल फुलिरहेछ गुराँस। यहाँ माथि, उहाँ माथि हेर्नुहोस् त, क्या दामी फुलिरहेछ यहाँ माथि पनि गुराँस। त्यहाँको त म एक तपाईँहरूलाई क्यामेराले देखाउँछु ल, कस्तो निक्लिँदो रहेछ, खिच्नु पऱ्यो मौका पाएको बेलामा। यो ठाउँलाई ब्युटिफिकेसन गरे नै बवाल हुन्छ नि, क्या दामी पो छ त। यहाँ माथि कस्तो लोभ लाग्दो फुलिरहेछ नि त गुराँस, तपाईँलाई देखाउँछु ल। यो ठाउँ दामी छ है, ब्युटिफिकेसन गर्नु सक्यो भने चाहिँ I think एउटा सानो भए पनि यहाँ वरिपरिको होमस्टेहरूले गऱ्यो भने राम्रो हुन्छ क्या, एउटा टुरिस्टहरूलाई अट्र्याक्ट गर्ने ठाउँ। यहाँ माथि हेर्नुहोस् त हौ, दामी फुलिरहेछ। ओके, यहाँ त बनाएको रहेछ नि लिटरली, उयो चाहिँ बाटो चाहिँ यो ठक्कै यो बस्नेहरू पनि बनाएको छ यहाँ त ल होइन। एफोर्ट चाहिँ लगाएको छ। I think यसलाई अझै मेन्टेनेन्स गऱ्यो भने चाहिँ बवाल हुने रहेछ। यस्तो दामी ठाउँ कि के छ यहाँ चाहिँ। ओ यहाँ त कुवा जस्तो पो रहेछ त, यो त मैले नोटिसै गरेको थिइनँ। यो बाटोमै छ यो ठाउँ होइन, तर त्यही बाटोबाट ठ्याक्कै झरेर आउने कोसिस चाहिँ नगरेको क्या। मैले बाइक चाहिँ तल बाटोमै राखिरहेको छु कि, I hope कि केही प्रब्लम हुने छैन। दामी रहेछ नि हौ, होइन दामी नै रहेछ यो। यो चाहिँ गुराँस होइन, यो चाहिँ के भन्छ यसलाई, चाँप होला, चाँप हो कि यसलाई अर्को नाम पनि भन्छ, यस्तै कमन नेम मैले बिर्सेँ, के भन्छ कुनै के भन्छ, अस्ति मलाई गाडीमा कसैले सुनाउँदै हुनुहुन्थ्यो। सो यहाँ चाहिँ गुराँसको बोट छ, म तपाईँलाई त्यो देखाउँछु है। भुइँबाट हेर्नु न फुलेको, आम्बो कस्तो ब्युटिफुल है। अझै ढिलो भएछ, अझै उयसमा भए चाहिँ यो झन् दामी भरिलो हुन्थ्यो क्या, अहिले त निकै सुकिसकेछ क्या यो। हेर्नुहोस् है यस्तो बवाल। ओके, सो जस्ट रङबुल बङ्गला डाँडा बङ्गला खोला हो यो चाहिँ, बङ्गला खोलामा छ यो। अनि आज मैले देखाउन निकै ढिलो नै भयो जस्तो लाग्दैछ मलाई, तरै पनि यस्तो दामी चाहिँ हेर्नु नि फुलेको रहेछ गुराँस चाहिँ। वाउ, योपालि अझ राम्रो फुले जस्तो लाग्यो मलाई गुराँस अरू बेला भन्दाखेरि चाहिँ। I don't know, I might be wrong, तर योपालि मेरो वरिपरिको ठाउँहरूमा चाहिँ गुराँस एकदमै मजाले फुलेको छ। तपाईँको ठाउँतिर फुल्छ भने कस्तो फुलेको छ त्यो पनि तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ। तर यो रङबुल भ्यालीमा होइन, यो एरियाहरूमा चाहिँ योपालि गुराँस चाहिँ यति दामी फुल्थ्यो नि, त्यो चाहिँ बवाल भएको छ क्या। हेर्नु न, आम्बो वाउ, गुराँसको फेदमुनि सम्झनाको छाया, सम्झनाको छाया होइन, गुराँस झरेर रातै हुँदो रहेछ। यहाँ योको बोट मन पऱ्यो मलाई, अनि उतापट्टिको एउटा बोट दामी रहेछ हो, त्यो त I think anti light परेर त्यस्तो राम्रो आएन होला, तर यो बोट चाहिँ राम्रो खिचियो है। सो यो ठाउँ चाहिँ रङबुलमै छ, रङबुल बङ्गला डाँडा बङ्गला खोला भन्छ, एकदम नजिक छ। तपाईँहरू ट्राभल गर्दै हुनुहुन्छ भने यता होमस्टेहरू छ, रेस्टुरेन्टहरू छ, पार्क गरेर यसो वक आउन सक्नुहुन्छ। मिठो ठाउँ रहेछ। यहाँसम्म त म पनि आएको थिइनँ, म आज फर्स्ट टाइम आएको, अनि मलाई ओभर मन पऱ्यो क्या। यो अगाडिको यो हेर्नुहोस् त, यो पनि दामी फुलेको छ नि, झमझम फुलेको छ क्या, ब्युटिफुल। यसलाई चाहिँ के भन्छ, यसको नाम छ पर्टिकुलर के, यो गुराँस जस्तै हुन्छ फुल चाहिँ, तर यो गुराँसै चाहिँ होइन क्या। वाउ, अब म लाग्ने छु यहाँ तल। मैले बाइक रोकेको आज यस्तो बेसी गाडीहरू कुदेको छु कि यो ब्याकको यो गुराँस पनि ओभरै खतरा है, दामी। अस्ति झन् त्यो के अरे भर्खर भर्खर फुल्दा झन् यस्तो दामी देखिरहेको थियो कि अहिले निकै ओइली छ। समय त हो है सबै कुराको, समयमै हुन्छ क्या, डाङडुङ फुल्नेदेखि लिएर सुन्दरतादेखि लिएर सबै कुरा क्या। सो त्यो अहम घमण्ड भन्ने नगरे पनि हुन्छ मान्छेहरूले क्या। राम्रो समय चलेको बेलामा आफूलाई लाग्छ कि म त उडेको उडेको मात्रै हुन सक्छु, म त आकाशमै मात्रै हुन सक्छु भन्ने लाग्छ, तर त्यो एउटा समय परिवर्तन भएपछि हामीलाई थाहा हुन्छ कि ए हामी त झर्नु पनि पर्दो रहेछ है, हामी त भुइँकै लागि बनेको रहेछ भन्ने कुरा चाहिँ है। सो त्यही हो। यो गुराँस पनि अस्तिको उसको समयमा त यस्तो ब्युटिफुल देखिरहेको थियो होइन, अहिले पनि ब्युटिफुल छ, तर अब एक दुई दिनमा यो ओइलिएर झर्छ पनि क्या समय सीमा सकेपछि। सो यो एउटा सानो ठाउँ छ, एकदमै सानो ठाउँ छ, तर I think this is really effective हुने रहेछ यदि यहाँको मान्छेहरूले अवेर गएर यो ठाउँलाई स्याहार्ने होइन, यो ठाउँलाई मेन्टेनेन्स गऱ्यो भने चाहिँ बवाल हुने रहेछ। एउटा स्पट बन्न सक्ने सम्भावना देखियो कि स्पेसल्ली गुराँसहरू फुलेको बेलामा नै अझै एक दुईवटा गुराँस रहेछ, यसमा थप्ने काम गऱ्यो भने, रोप्ने काम गऱ्यो भने हुन्छ होला क्या। बवाल। ल है त, छोटो मिठो हेरेर अब जान्छु म सोनादा। अरू बेला त त्यस्तो गाडी आउँदैन यो टाइममा, आज फेरि आम्मामाम एकछिन बाइक रोकेको ट्यारा टुटु कस्तो गाडी आइदिएको तैच। तर हेर्न मन लागेको ठाउँलाई त हेर्नै पर्छ क्या, हेऱ्यो भने मजा आयो, ब्युटिफुल। अझै गुराँसहरू रोप्यो भने होइन, अझै थप्यो भने रुखहरू दामी हुने रहेछ नि। सबभन्दा इम्पोर्टेन्ट भनेको यहाँको माटो यति मलिलो छ कि गुराँसको लागि, यहाँको वेदर होइन, यहाँको हावापानी सो फुल छ गुराँस क्या। छ्या, यसको नाम के भन्छ हौ, मैले बिर्सेँ नि, चाँप त होइन यो। अनि गुराँस पनि एक्ज्याक्टली भन्न मिल्दैन, यसको पर्टिकुलर नाम छ क्या, त्यो नाम चाहिँ मैले बिर्सेँ। चलो एकछिन बाइक रोकेको यहाँ त तहल्का टाटारा टुटु। ओके, सो ब्युटिफुल ठाउँलाई हेर्ने अनि तपाईँलाई देखाउने मौका मिल्यो। सो यो ठ्याक्कै बाटोमै छ। इनकेस फ्युचरमा तपाईँहरूकोमा टाइम छ भने तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने यही सिजनमा पर्नु भएको छ भने चाहिँ एटलिस्ट एकछिन रोकेर हेरिदिनु होला। सायद मान्छेहरू आउन थाल्यो भने यहाँको मान्छेहरूले पनि अवेर हुन्छन् अनि उहाँहरूले पनि फेरि ए ल त मेन्टेन गर्नुपर्ने रहेछ भन्ने खालको कुरा मनमा लिन्छन् होला, रियलाइज हुन्छ होला भनौँ न सिधै भन्नुपर्दा। हुन त गरि नै रहेको रहेछ, त्यति त मजाले बनाएको रहेछ हो, त्यहाँ बस्नेहरू बनाएको रहेछ, त्यहाँ कुवाहरू रहेछ। अब त्यही सरसफाइ चाहियो अनि अलिकति थप्नु पऱ्यो क्या गुराँसहरू चाहिँ, बोटहरू दामी हुन्छ नि है त्यस्तो भयो भने त। आम्बो, यो अगाडिको गुराँस पनि, यो गुराँस फुलिरहेको छ नि, यो पनि अस्ति क्या ब्युटिफुल फुलिरहेको थियो, यस्तो बाक्लो फुलिरहेको थियो कि सब ओइले छ अहिले। ओइली झर्नु छ एक दिन भने फुलले फुल्नु व्यर्थै छ, तरै पनि निर्दोष फुल फुल्छ, यहाँ यस्तै छ, यहाँ यस्तै छ। आम्मामा कस्तो लेखिदिएको छ हौ। यो चाहिँ हाम्रो पुरानो नाटकको गीत हो। यो सिधा लाइन हाम्रो सपुहरूको गाउँ यहाँदेखि ओह्रालो जान्छ। हाम्रो मिलिङमा पुरा नाटक हुन्थ्यो क्या पहिला, अनि एउटा नाटकको नाम चाहिँ थियो यहाँ यस्तै छ, अनि त्यसकै गीत हो क्या। I think यसको लिरिक्स चाहिँ मेरो हिसाबमा हाम्रै गाउँको, अब त्यो त नाटकै हाम्रो मिलिङकै मान्छेले लेखेको थियो, हाम्रो गाउँको पर्सु आसाङले लेखेको हुनुपर्छ जस्तो लाग्छ यसको लिरिक्स। पर्सु आसाङले पनि लेखेको हुनसक्छ या हाम्रो पेम्बा आसाङले पनि लेखेको हुनसक्छ। नाटक चाहिँ पेम्बा आसाङकै हो कि सदन दाले लेख्नु भएको। अनि यो गीत चाहिँ हाम्रो गाउँको हाम्रो जोजो सिद्धार्थ जोजोले गाउनुभएको थियो क्या, उसको फर्स्ट स्टुडियो रेकर्डिङ गीत हो यो। यो नाटकको गीत दामी लेखिदिएको छ साँच्चै है। कस्तो दामी, फुलले अब ओइली झर्नै पर्छ एक दिन होइन, फुलले फुल्नु व्यर्थ छ नि है।
तर पनि निर्दोष फुल फुलिदिन्छ क्या, थाहा हुँदा हुँदा पनि म ओइलेर झर्छु भन्दा पनि। क्या दामी लेख्दै गीत नि। तर यसको मिनिङ अब बुझ्यो भने चाहिँ I think यसको डिफ्रेन्ट छ क्या। हामी जस्तै परिस्थितिमा पनि जिउनै पर्छ क्या, हामी जस्तै परिस्थितिमा पनि हामीले सङ्घर्ष गर्नै पर्छ, सपना देख्नै पर्छ। हामीलाई थाहा छ नि द्याट हाम्रो जीवन अजम्बरी छैन भनेर, हामी मर्छौँ एक दिन होइन, थाहा छ क्या हामीलाई। तर बाँचेको हरेक दिन नै होइन हामी त्यो बिर्सिन्छौँ क्या द्याट हामी एक दिन मर्छौँ भनेर क्या। त्यो कस्तो ब्युटिफुल कुरा छ नि। तर हामीलाई साँच्चै रियलाइज भयो कि हामी त मर्छौँ मर्छौँ भने त हामीले कस्तो खालको लाइफ बाँच्छ होला क्या। हामीले न काम गर्छ होला, न हामी अल्छी बन्छ होला, हामी न सङ्घर्ष गर्छ होला, जस्ट हामी ए केही छैन जे छ त्यही छ भनेर जिउँछ होला नि त। तर हामी त्यो भुल्छौँ क्या, बाँचेको दिन हामी मर्छौँ भन्ने कुरा भुल्छौँ नै। दामी छ क्या, हामी बाँच्छौँ क्या मजाले। यहाँ जति पनि कानुन छ होइन, ल एन्ड अर्डर सब मेन्टेन भएको कारण त्यही हो क्या, द्याट हामी अजम्बरी छौँ भन्ने नै हामीलाई थाहा हुन्छ क्या बाँचेको बेलामा चाहिँ होइन। यहाँ फुलिरहेको छ अगाडि। हामीलाई त्यो रियलाइजै हुँदैन नि त हामी मर्छौँ भने। त्यही भएर हामी सङ्घर्ष गर्छौँ, हामी भोलिको सपना देख्छौँ क्या, ए भोलि मरिजानु जस्तो के हो भनेर सोच्यो भने त बर्बाद भइहाल्यो नि त लाइफ। दामी लाग्छ म यो कुराहरू चाहिँ, भगवान्को मिठो then हो क्या जीवन चाहिँ हामीलाई, सबैभन्दा मिठो then in fact. So त्यही भएर लाइफ is precious अनि यसलाई मजाले बाँच्नुपर्छ क्या। अनि त्यो गीतको ट्युन चाहिँ यस्तो थियो, मैले बिर्सेँ, I don't know. मैले पनि नाटक अब एकदम म त्यति बेला कति वर्षको थिएँ, यस्तै 10 वर्ष, 10 वर्ष, 10-12 वर्षको थिएँ होला त्यति बेलाको नाटक हो। अनि अहिले म पुगेँ 34 वर्ष, it's been like 22 years अगाडिको नाटकको गीत चाहिँ मैले बिर्से पनि सकेँ होला, तर अलिअलि मलाई ट्युन थाहा छ, किनकि म त्यति बेला चाहिँ त्यो 10 वर्ष 12 वर्षमा चाहिँ डरलाग्दो म्युजिकमा थिएँ क्या। अनि त्यो भएर याद चाहिँ गरेको थिएँ। यहाँ पनि फुलेको थिएँ दामी। ओइली झर्नु छ एक दिन भने फुलले फुल्नु व्यर्थै छ, यस्तो छ क्या। ओइली झर्नु छ एक दिन भने फुलले फुल्नु व्यर्थै छ, तरै पनि निर्दोष फुल फुल्छ, यहाँ यस्तै छ, यहाँ यस्तै छ, घाम जस्तै हो सपना उदाउँछ अनि अस्ताउँछ। यति मिठो गीत गरेको थिएँ त्यसलाई, आम्बो ल्या ए छैन कि हो, दामी लाग्छ। कार वास त रहेछ, हुन्छ। इमर्जेन्सी थियो, इमर्जेन्सी थियो, यो गरिदिइहालेको भए हुन्थ्यो नि तपाईँले। आहा हुँदैन है, ला हो बरु होइन। यहाँ चाहिँ बेस्टै धुन्छ नि त कि, त्यही भएर सायद यस्तो प्याक पनि होला। भाइ आउनु एकछिन, खोइ छैन, कहाँ गयो? ए हो र, सुन न, यहाँ आउनु एकछिन। उयो हौ, यसको उयो छ, स्याडल स्टे छ यसको, तिमीहरूको एनएसको
पछाडिको एनएसपी छ।
अर्डर गऱ्यो भने गरिदिन्छौ?
अर्डर गऱ्यो भने आउँछ।
कहिलेसम्म हुन्छ?
आज अर्डर गऱ्यो भने एकछिन ल, पहिला एभाइलेबल छ कि छैन।
चेक गर त। ल है, मलाई यो बाइकको पछाडि त्यो सामान बोक्नको लागि त्यो स्टे चाहिएको छ, अनि सिलगढीबाट गर्नु हो भने भइहाल्छ एकै दिनमा, तर आफ्नै भाइहरूले यहाँ ग्यारेज खोलेर बसेको छ हाम्रो प्रधान भाइ, सो भाइकोमै गरौँ भनेर चाहिँ सोचेको। Let's see के हुन्छ। नेपाली भाइहरूले के गर्ने खोज्दै गर्दा सपोर्ट गर्नु पऱ्यो नि होइन। सो यहीँ छ भने किन म सिलगढीको बेच्नु, सोनादामै पाएँ भने हो अलिकति बेसी पर्ला, तर ठिकै छ, सिलगढी जानुको खर्च त बाँच्छ नि त।
एनएस के छ
पछि भयो भने चाहिँ कहिले पर्सि हुन्छ?
भयो भने अब तपाईँलाई मन पऱ्यो भने आज नै मगाइदिन्छु, भोलि हाल्दा पनि हुन्छ।
आज नै मगाएर भोलि हाल्दा हुन्छ है। ए ओके, लौ त त्यसो भए मगाउनु ल। मलाई पहिला कन्फर्म गर ल फोटो पठाएपछि।
म फोटो पठाउँछु कि कुन चाहिँ मन पराउँछ हो।
अँ अँ ए ए ओके ल, ओके thank you by.
तिन किसिमको छ अरे हो, क्वालिटी भिन्दै भिन्दै छ। यो
म तिमीलाई फोन गर्छु नि ल। यहाँ हामी अगाडि आएको रेस्टुरेन्टमा पसेको थियौँ अस्ति। दार्जिलिङको सबभन्दा ठुलो टाइपो पाउने ठाउँ हो क्या यो चाहिँ, क्या ठुलो टाइपो बनाउँदो रहेछ हामीले। ल आज चाहिँ मेरोमा अलिक टाइम छैन, म फर्किहाल्छु घर। सबभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई गरम यस्तो भइरहेछ कि म गएर नुहाउँछु। ल मेरो सोनादामै काम होला जस्तो छ, सिलगढी जानु पर्दैन। अनि मेरो सानो काम थियो सोनादामा, त्यो काम पनि भयो। अनि मलाई बाइक पनि स्पेसिफिकली धुनु थियो, त्यो काम चाहिँ भएन। अनि यो मलाई यो मेरो त्यो पछाडि सोध्नु थियो, किनकि टुरमा अब अस्ति म काबु भएँ क्या नर्थ सिक्किम जाँदा, यस्तो भारी खुममा बोक्दा चाहिँ मलाई पुरा दुख्यो नि त खुम। सो त्यसले गर्दामा चाहिँ अब चाहिँ मजाले प्रपर तरिकाले सामानहरू पछाडि बाँधेर लानुपर्छ, सो that अलिकति सहज हुन्छ। अनि त्यसले गर्दामा चाहिँ त्यो पनि हाल्नु आएको थिएँ, सोध्नु स्पेसल्ली, अनि त्यो पनि हुने रहेछ। ओके, सो भनेपछि मेरो अलमोस्ट काम भयो। अनि तपाईँहरूलाई अहिले दार्जिलिङको यो बबाल मौसम पनि देखाउनु थियो भ्लगमा है, मोटो भ्लगमा। सो I hope कि तपाईँहरूलाई राम्रो लागेको छ यो। अनि यस्तो भइरहेछ अब मौसम, दार्जिलिङ घुम्न आउन चाहनुहुन्छ भने पर्फेक्ट छ। अनि यो अगाडि देख्दै गरेको गाउँलाई चाहिँ, ठाउँलाई चाहिँ 11 माइल भन्छ, सोनादा 11 माइल। यहाँ हेर्नु न फुल फुलेको अगाडि चाँप चाहिँ यो हो क्या। अस्ति मैले तकदाको भ्लगमा देखाएको थिएँ, त्यो चाहिँ चाँप हो प्रपर। त्यो अहिलेको चाहिँ गुराँस जस्तै देखिन्छ सेतो, तर त्यो गुराँस होइन क्या, त्यसलाई त्यसको नाम भनेको थियो अस्ति मैले बिर्सेछु नि त, छ्या यस्तो दिमाग। फुल फुलेर के गर्नु हजुर, भिरै भिरमा छ होइन, त्यस्तै भन्छ होइन, कुनै के कुनै के पिरै पिरमा छ। सिस्नो लसुन बास
त्यो के अहिले पाकेर फेरि खेलाउनुहोस्।
अम्बो, यो चाहिँ अब खानुपर्छ। ल म आएर पनि फ्रेस भइसकेँ, साह्रै मिठो हुन्छ यो सिस्नोको झोल चाहिँ। अब यो सिजनमा चाहिँ खानै पर्छ क्या, यो मजा आउँछ, दामी हुन्छ क्या। ल खासै त्यस्तो भिडियो केही थिएन होला, त्यस्तो एउटा ऱ्यान्डम सुट हो। अनि ठ्याक्कै तपाईँहरूलाई गुराँस पनि देखाउनु मौका पाएँ। अनि स्पेसिफिकली यो भिडियो गर्नु पछाडि कारण के भन्दाखेरि चाहिँ दार्जिलिङको मौसम ब्युटिफुल छ, तपाईँहरू दार्जिलिङ घुम्न आउन चाहनुहुन्छ भने चाहिँ अब पर्फेक्ट छ है त। सो आउन सक्नुहुन्छ तपाईँहरू, हाम्रो गाउँ घुम्नको लागि पनि आउन सक्नुहुन्छ। हाम्रोमा अलरेडी होमस्टेहरू छ, तपाईँ बुक गर्न सक्नुहुन्छ। लालुपाते होमस्टे स्पेसिफिकली एकदम वेल अहिले रेडी छ टु होस्ट गेस्टहरू। हाम्रो गाउँ या दार्जिलिङै घुम्न आउनुभयो भने पनि बबाल मौसम छ, आउनु होला है त। सो अहिलेलाई म बिदा लिन्छु। सो मेरो नेक्स्ट विकदेखि धरानको यात्रा सुरु हुन्छ। योपालि धरान जानुको एउटा स्पेसिफिक कारण पनि छ, त्यो पनि म तपाईँहरूलाई भिडियोमा फ्युचरमै अब आउने भिडियोमै भन्नेछु है त। र बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।